उनी नराम्री थिएन, तर बिछट्टै राम्री पनि थिएन। पढे लेखेकी असल केटी थिए। आफै कमाउने सक्षम भएर होला उसको व्यक्तित्व आकर्षक र बोल्ड लाग्दथ्यो। फरर अङ्ग्रेजी बोल्ने क्षमताले त झन् मान्छे ड्यासिङ लाग्दथ्यो। पहिलो भेटमै नै म जिल्ल परेको थिएँ उसको अङ्ग्रेजी सुनेर। पत्तर पत्तर बोलिरहने मलाई उसले परिचय गर्दा नै चुपचाप बनाएकी थिए। मैले म विजय तामाङ हो बाहेक केही भन्न सकिनँ। यस यस र नो नो बाहेक मेरो मुखबाट केही शब्द निस्केन। केही नबोले पनि आँखा र मुख खुल्ला भएका थिए मेरा। बसन्तपुरको पहिलो भेटबाटै म उसँग प्रभावित भएको थिएँ। फेसबुकबाट नै चिनजान भएर यो भेटेको निदो गरेको थियो। डिस्को, क्लब र पबहरूमा समय बिताउँदै लाइभ अङ्ग्रेजी म्युजिक सुन्न मन पराउने उसँग मेरो रुचिहरू प्रतिपक्षमा उभिन्थे। नारायण गोपालका पुराना गीतहरू सुन्दै विशुद्ध नेपाली कविता र गजलहरू कोर्दै घरमै बसिरहने म साँच्चै नै फरक थिएँ। तर पहिलो भेटबाट नै मेरो स्मृतिमा उसका तस्बिरहरू बसिरहे। हामी फेरि भेट्नेछौँ उसका शब्दहरू मेरो हृदयमा उमङ्गका सञ्चार गर्दथे। नभन्दै हाम्रा भेटघाटहरू निकै बाक्लिन थाले। पढाइ लेखाइमै रुमिलिरहेको ममा परिपक्वताले अँगालिसकेको थिएन। प्रेम के हो भन्ने थाहा पाए पनि म प्रेम गर्न डराउँथेँ। मलाई लाग्दथ्यो मेरो परिवारमा प्रेम गर्न निषेध छ। उसँगका साथहरू अति नै प्रिय लाग्दथे। त्यो प्रेम थियो या थिएन म डरपोकले थाहै पाउन सकेन। बस म उसँग जिस्किरहन्थेँ। घुम्दा घुम्दै रात पर्दा म मेरै घरमा जाऊ भन्थेँ। ऊ अहिले होइन पछि जन्ती लिएर आऊ भन्थे। म आजै भगाएर लैजान्छु भनिदिन्थेँ। यी विशुद्ध मजाक थिए मेरा निम्ति, फ्लर्टिङ थिए फगत। तर मेरा यी निर्दोष मजाकहरूको जगतमा उता उसको मनमा ठुलो सपनाको महल सजिरहेको कुरा मैले थाहै पाइनँ। म त केवल आफ्नो एक्लोपनबाट बाहिर निस्केको थिएँ, मन भुलाइरहेको थिएँ। फरक सोच र फरक स्वभाव भएकी साथीसँगको रसिला वाद विवादबाट आफूलाई तनावमुक्त गराइरहेको थिएँ। प्रेम थियो या आकर्षण, मनभित्रै लुकाइरहेका थिए। एक दिन उसले मसामु प्रेम प्रस्ताव राखी। म अचम्ममा परेँ। मसँग कुनै जवाफ थिएन। म भविष्यका कुराहरूसँग त्रसित हुन थालेँ। मैले हाम्रा फरक सोचहरूले जिन्दगी सहज नहुने देखेँ। मैले उसलाई स्वतन्त्र र स्वावलम्बी नारीले मेरो घरमा बाँधिएर बस्न सक्दैनौ भने। उसले मेरो कुनै पनि तर्कमा विश्वास गरिन। मैले आफू अझै अपरिपक्व छु भने। उसले मेरा बहानाहरूमा दम देखिन। उसको प्रेम प्रस्तावका विकल्पहरू खुला थिए। मेरा अस्वीकार पनि उसले सहर्ष स्वीकार्ने बाचा गरी। हाम्रो घनिष्ठ मित्रता यथावत रहने प्रतिबद्धता गरी। तर पनि मेरो कमजोर मनले प्रेम स्वीकार गर्न पनि डरायो, अस्वीकार गर्न पनि आत्तियो। कतै एउटी असल साथी गुम्ने त होइन, म तर्सिन्थेँ। के मेरो उमेर बाधक हो तिम्रो लागि? उमेरले मभन्दा 3 वर्ष जेठी थियो। प्रेममा उमेरले महत्त्व राख्दैन भनेर गफ लगाएको सम्झेँ मैले। होइन भनेर मुन्टो हल्लाएँ। म राम्री छैन भनेर हो? उसको दोस्रो प्रश्न पनि जवाफ थिएन मसँग। प्रेम मनले गरिन्छ, रूप हेरेर गरिन्न। सायद यी पनि मेरै शब्दहरू थिए कुनै दिन उनलाई गफ दिएका। मैले नदिएका जवाफबाट नै धेरै कुराको जवाफ भेटेकी थिए उसले। रातभरमा पनि नसकिने च्याटहरू अब सामान्य खाना खायोमा मात्र सीमित हुन थाले। उनका निम्ति छुट्याएका शनिबारहरू अब पहिले जस्तै घरमा टोलाउने र केही परको चिया पसलमा चुरोटको धुवाँ उडाएर बित्न थालेँ। धेरै दिनपछि उसले मलाई आफ्नो मुटु नै निचोरेर एउटा प्रेमपत्र पठायो। उसको इमेल पढ्दा पढ्दै म धेरै पटक रोएँ, तर पनि म उसको प्रेम स्वीकार्ने असमर्थ रहेँ। सायद मैले उसलाई फगत एउटा साथी मानेर प्रेम गरेको थिएँ। उसले मलाई प्रेम गरेकी थिए त्योभन्दा केही माथि मानेर। म झसङ्ग भएँ। पश्चिमी संस्कारको प्रभाव परेकी उसले मेरो निम्ति आफैलाई बदलेर मसँग सत्य र शास्त्रीय प्रेम गरेकी रहेछ। पूर्वीय संस्कारले जकडेको मैले चाहिँ उसलाई आफूलाई बदलेर पश्चिमी खालको प्रेम गरेछु। यो निम्ति बदल्दा हामी जिन्दगीमै पनि विपरीत धारमा पुगिसकेछौँ। मैले प्रेमको बलिदान गरेर मित्रता जोगाउन खोजेँ, पछि मित्रता नै गुमाउने सङ्घारमा पुगे। कसैले भनेका थिए, एउटा केटा र एउटा केटी कहिले पनि राम्रा साथी हुँदैन। जब मित्रतामा प्रेमको बीज उम्रिदिन्छ तब त्यही नै सत्य हुन जाने रहेछ।